हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। अनि आज पनि म चाहिँ क्रिसासँग छु। आज चाहिँ छुट्टीको दिन हो, त्यही भएर क्रिसालाई चाहिँ यसरी हिँडाउँदैछु। यसलाई पनि हिँड्न चाहिँ एकदमै मनपर्छ। योसँग चाहिँ म आजभोलि कहिलेकाहीँ मात्रै भेट्ने गर्छु। अनि यो चाहिँ एकदमै हिँड्न रुचाउँछ, यति हिँड्न रुचाउँछ कि अब त्यो भनेर साध्यै छैन हो। अनि यसलाई यस्तो हिँड्न मनपर्छ, यस्तो हिँड्न मनपर्छ। अनि के अरे अहिले चाहिँ यहाँको मौसमहरू भन्नुपर्दाखेरि चाहिँ यस्तो भएको छ। सो अब यो जति पनि सिङ्रिङ्ग बोट बिरुवाहरू देखिएको छ, त्यो बोट बिरुवाहरू चाहिँ अब कोपिला लाग्दैछ है। यहाँनिर चाहिँ यसरी सिङ्रिङ्ग हुँदो रहेछ। अनि त्यसपछि चाहिँ यो बोट बिरुवाहरू चाहिँ मजाले पाउरो फेर्दै जान्छ। तर पाउरो फेर्नु भन्दा पनि सबैभन्दा पहिला चाहिँ यिनीहरूमा चाहिँ कोपिला लाग्दो रहेछ, अनि फुल हुँदो रहेछ, अनि त्यसपछि मात्रै पातहरू फक्रिँदै जाँदो रहेछ कि, त्यस्तो हुँदो रहेछ। अनि यहाँनिर चाहिँ अहिले वेदर चाहिँ यस्तो भएको छ, यहाँको मौसम चाहिँ यस्तो भएको छ। तर आज चाहिँ चिसो छ है, चिसो छ र पनि क्रिसालाई चाहिँ यसरी हिँड्न मनपर्छ। म पनि अब फुर्सदको समयमा यसो समय निकालेर चाहिँ हिँड्न रुचाउँछु नि त, अनि त्यही भएर मनपर्छ। र यो गजबले हिँड्दैछ। अनि यहाँको हेर्नुहोस् न वातावरण पनि कस्तो राम्रो भइरहेछ। सो हावा पनि चलिरहेछ। अनि क्रिसा र मेरो चाहिँ दैनिकी यस्तै चलिरहेको छ। दैनिकी भन्दा पनि क्रिसा र मेरो अहिले छुटेको छौँ हामी, मतलब म काम गर्न थालेको छु, त्यही भएको कारणले गर्दा क्रिसासँग खासै टाइम स्पेन्ड गर्न पाउँदिनँ। अनि छुट्टीको बेलामा चाहिँ यसो निस्किन पाउँछु नि त। सो त्यो भएको कारणले गर्दा। अनि यहाँ हेर्नुहोस् है कस्तो हरियाली भएको छ। पन्जा नलगाइ आएको त कस्तो चिसो भयो, कस्तो चिसो भयो। अनि यस्तो छ। अनि बिस्तारै बिस्तारै यहाँको वेदरहरू चाहिँ चेन्ज हुँदैछ। सो एकदमै रमाइलो हुनेवाला छ अब चाहिँ। यता क्रिसा, त्यो चलाउनु हुँदैन क्रिसा। यहाँनिर चाहिँ भत्केको छ भनेर यसरी राख्दो रहेछ कि, अब डेन्जर भनेको होला नि त। अनि क्रिसा र मेरो चाहिँ यस्तो छ है। र मैले चाहिँ कतिपय भिडियोहरू बनाउँछु, ऱ्यान्डमली हुन्छ। अनि त्यस्तो धेरै अब उयो खास हुँदैन होला होइन। अनि म चाहिँ अब कतिपयको भिडियोहरू हेर्न पाउँदिनँ होइन, तर हेरेँ भने पनि यसरी काम गर्दाखेरि चाहिँ छोडिराख्छु नि त, मतलब के अरे ला ऊ पर के छ हौ डरलाग्दो। अबे यत्रो ठुलो कुकुर छाडा छोडेछ हौ पर, यसलाई त मार्छ त नि। अनि त्यही हो, विदेशमा धेरै गाह्रो हुन्छ, तर गाह्रोको बावजुद पनि धेरै कुराहरू छ अवसरहरू। अनि कस्तो भने टाइम टु टाइम, अनि त्यसपछि रेस्ट खासै हुँदैन, अब मेसिन सँगसँगै काम गर्नुपर्ने हुन्छ होइन। अनि तरै पनि गर्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ अहिलेको अब वेदर चाहिँ के छ भनेदेखि यहाँनिर चाहिँ जति पनि फुलहरू अब लाउने बेला भएको रहेछ होइन। मैले पनि भाइले ल्याइदिनु भएको थियो लिलीको बल्बहरू, अनि मैले पनि गाडेको छु। कत्रो कत्रो टुसाहरू पलाइसकेछ। अनि बाहिर अब अलिकति पछाडि चाहिँ बाहिर निकाल्नु छ। अनि अब चाहिँ यहाँनिर गार्डनहरू जति बोट बिरुवा फुलहरू मन पराउने मान्छेहरूले चाहिँ अब चाहिँ लाउन सुरु गरिसक्नुभयो, आफ्नो गार्डनहरूलाई सफा गरिसक्नुभयो, रिपेयर गरिसक्नुभयो। मैले चाहिँ अस्ति नै रिपेयर गरिसकेको छु, सफा गरिसकेको छु। अनि अब बिस्तारै फुलहरू लाउनुपर्छ। अनि पहिलाको फुलहरू मुना पलाउँछ, आउँछ, होइन? यस्तो छ। जे होस्, यसलाई चाहिँ कस्तो चरालाई नपक्रिनु सक्छ है, कुदिहाल्छ। र अहिलेको यसले मलाई साह्रै दुःख दिँदैछ। त्यता होइन, यता, यता, यता क्रिसा। यसो हिँड्नु त एकदमै राम्रो लाग्छ मलाई त। र एक्लै छु, एक्लै छुइनँ, म एक्लै छुइनँ, क्रिसासँग छौँ। अनि हिँडिरहेको छौँ। र साथीहरू, के भन्न मन लागेको छ भने, मैले के टपिकमा कुरा गर्नु पर्यो भनेर सोचेको थिएँ, फेरि भुसुक्कै बिर्सेँ हो। म चाहिँ यता, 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 छिटो आइज। अनि अहिले चाहिँ यस्तो छ, यहाँनिर चाहिँ यो चाहिँ के को अफिस होला यहाँनिर। अनि कस्तो राम्रो देखेको छ, अब हरियो घाँसहरू पलाउनु थाल्यो, हिउँ नपरेको निकै भयो नि त, अनि हरियो घाँसहरू छ। तर आज चाहिँ चिसो, निकै चिसो बढेको छ, निकै चिसो बढेको छ। सो, अब म तपाईँहरूलाई एकछिनमा देखाउँछु ल, म रुखको छेउमा पुगेँ भने, यो बोट बिरुवाहरू कसरी चाहिँ पाउ, के भन्छ, कोपिला बसिरहेको छ भनेर म तपाईँहरूलाई देखाउँछु है त। अनि आज चाहिँ अब मौसम, आकाश चाहिँ अलिकति धुम्म परेको छ, तर यता भुइँमा चाहिँ बब्बाल भ्यू देखिएको छ है। अनि क्रिसा र क्रिसा पनि खुसी, म पनि खुसी हिँड्न पाउँदाखेरि। कम्तै खुसी हुन्छ यो। आम्मामामा, यसको त दिनै उज्यालो क्या हिँड्नु पायो भने। हिउँमा त कस्तो मजाले हिँड्छ हो, यस्तो छ। अनि ल साथीहरू, यस्तै हो, विदेशमा भनेको चाहिँ अलिकति अब समयहरू मिल्दैन भिडियोहरू बनाउन, कन्टेन्ट अब आफूले काम गरेको ठाउँमा कति क्यामेराहरू अलाउ हुँदैन होइन, अनि त्यही भएर कन्टेन्ट नै हुँदैन के विदेशमा त, कस्तो कन्टेन्टै हुँदैन। अब के लाउने त फेरि। अब यहाँनिर चाहिँ कस्तो छ भने सोसल लाइफै छैन के, सोसल लाइफै छैन, मान्छेहरू बाहिर हिँडेकै देखिँदैन। म त बरु यसरी हिँडिराखेको हुन्छु कति होइन। डर पनि लाग्छ कहिलेकाहीँ अब किडन्याप भएको कुराहरू देख्दा, अनि त्यसपछि त्यो मारेकोहरू देख्दाखेरि कस्तो डर पनि लाग्छ। तर पनि अब ठिकै छ, हुन पनि अब कोही हिँड्दैन हो बाहिर, कोही नै हुँदैन। अनि त्यसपछि एक्लै हुन्छ नि त, अनि त्यही भएर पनि होला। अनि त्यही हो साथीहरू, अब जति नै जे गरे पनि आफ्नो देश जस्तो चाहिँ हुँदैन। मलाई चाहिँ मेरै देश प्यारो लाग्छ, मेरै देश राम्रो लाग्छ, सुन्दर लाग्छ। मान्छेले जेसुकै भनौँ, मलाई प्राकृतिक कुराहरूले धेरै अट्र्याक्ट गर्छ। यो के भन्छ, यो कृत्रिम कुराहरू म खासै यो इन्जोय गर्दिनँ कि। प्राकृतिक कुराहरूमा त म आफै नै इन्जोय गर्छु। अनि त्यही हो साथीहरू, जति नै कुरा गरे पनि आफ्नो देशको कति उयो लाग्छ होइन, प्राउड लाग्छ। मलाई चाहिँ असाध्यै प्राउड लाग्छ आफ्नो देशको। देशप्रति माया छ र नै त देशसँग जोडिएको हुन्छौँ हामी होइन। देशलाई माया नगर्ने मान्छेहरू सायद देशसँग जोडिएको हुँदैन होला, लाग्छ मलाई त्यस्तो। So Krisa is here.
यसलाई हिँड्न कति मनपर्छ, कति मनपर्छ, बाफ्रे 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 बाफ्रे, के साह्रो मन पराएको हौ। हिँड्ने हिँड्ने, त्यो खरायो पक्रिनु सक्यो भने त पुरा पल्लोपट्टि खरायो कुद्दैछ कि को, अनि ऊ खरायो पक्रिन्छ अरे। अचम्मै के सुँगेको होला नि। अनि म तपाईँहरूलाई यो देखाउँछु ल। कोपिला, सबै कोपिला बसिसकेको छ। अब यो फुल्न बाँकी छ है। अब यो बोट बिरुवाहरूको नाम के हो मलाई थाहा छैन होइन। अब यहाँनिर त्यति थाहा छैन है। पुरा फुल्न आँटेको छ है। यसरी कोपिला बसेको छ। अब यो मजाले फुल्छ, मजाले फुल्छ, यस्तो छ। अनि त्यसपछि यसको रूपरेखाहरू फेरिँदै आउँछ है। यो बोट बिरुवाहरूको रूपरेखा फेरिँदै आउँछ अनि फुल्छ। अनि त्यसपछि पातहरू चाहिँ फेरिँदै जान्छन् के पातहरू। एकछिन यता आइज, यता आइज। अनि यसलाई चाहिँ वक थेरापी भन्छ क्या। हिँडेर चाहिँ कस्तो फ्रेस हुन्छ नि त। म त हिँड्नु ऊ त्यो हेर्नु है कस्तो रातो भएको छ त्यो फुल। आइज। अब चाहिँ रातो फुल्न थालेको छ है। यो सेतो खालको रहेछ, यो ठुलो बोट, ऊ त्यो सानोहरू चाहिँ रातो खालको रहेछ। मैले देखेको थिइनँ हौ, फुल्नु पो फुली पो सकेको रहेछ। कस्तो कलर रातो आएको छ कि। अनि तपाईँहरू पनि टाइमहरू निकालेर हिँड्नुहोस् होला है त। टाइम निकालेर हिँड्नुहोस् होला, हिँड्नुहोस् होला। ओ कस्तो राम्रो फुलेको। ऊ त्यो हेर्नु है, हेर्नु कस्तो राम्रो फुलेको यहाँ। Oh my gosh, कस्तो राम्रो। मैले देखेकै थिइनँ, यत्रो हिँडिराखेको थिएँ, यो फुलिसकेको रहेछ क्या, रातो भएर क्या। यस्तो बाहिरी आँखाबाट चाहिँ राम्रो देखेछ, यहाँ क्यामेरा मोबाइलको क्यामेराबाट चाहिँ त्यस्तो राम्रो देखेको छैन। अब चाहिँ कस्तो राम्रो देखिन थाल्यो। यो चाहिँ सेतो खालको रहेछ यो, अनि ऊ त्यो पल्लो रातो खालको। अनि हेर्नु न यो चाहिँ सल्लाह, यो मान्छेको घरको चाहिँ खिच्न त नमिल्ने हो, तर अब यहाँ क्याप्चर भइहाल्यो अनि मैले तपाईँहरूलाई भनिहालेको। सल्लाह हेर्नु न कस्तो, यसलाई चाहिँ चराहरू पक्रिन्छ अरे हौ। अनि यस्तो भएको छ है। सो अब चाहिँ वेदर राम्रो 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 भइरहेछ है, एकदमै राम्रो भइरहेछ। हिँड्ने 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 हिँड्ने। अब भोलि चाहिँ यहाँनिर के अरे मन्डे हो नि त, अनि यो जति पनि गार्बेजहरू भोलि चाहिँ यो हाम्रो साइडको चाहिँ लान्छ। हाम्रो घर चाहिँ उतापट्टि हो, यो चाहिँ यतापट्टि म हिँडिराखेको छु। अनि यो साइडतिर चाहिँ सोमबार लान्छ गार्बेज। अनि अब त मान्छेहरूले आफ्नो घर कस्तो मजाले डेकोरेट गर्छ हो। अनि ऊ त्यो घरमा चाहिँ त्यस्तो मजाले त्यो फुलहरू काटेको पनि रहेन रहेछ। अस्ति बिक्रीमा भएको घर यही जस्तो लाग्छ मलाई। खै जे पनि लोनमा, जे पनि लोनमा, लोन तिरेर तिरेर टाउको न ओभाउँदैन क्या यहाँनिर। मलाई चाहिँ भारी लाग्छ लोन बोक्नु भनेपछि। अब क्यासमा पनि किन्न पाइँदैन क्या यहाँ चाहिँ, फेरि पत्याउँदैन पऱ्यो त फेरि क्यास गरेर के के किन्यो भने कस्तो हाँस उठ्छ क्या। अनि ऋण खाँदा मात्रै यो मान्छे त कस्तो उयो रहेछ, यसले गर्छ भन्ने खालको हुन्छ अरे क्या यहाँनिर चाहिँ फेरि हो, काम गर्छ टाइपको। अनि त्यस्तो त्यस्तो छ। अब हाम्रो नेपालभन्दा बिल्कुल अब फरक छ। जे जस्तो भए पनि आफ्नो देशकै माया लाग्दो रहेछ है साथीहरू। मलाई चाहिँ त्यस्तो फिल भयो। अब अहिले आएको लगभग 6 महिना टेक्यो, अनि अझै पनि कस्तो लाग्छ होइन, आफ्नो देशप्रतिको प्रेम जब देशदेखि बाहिर हुन्छ अनि त्यसपछि हुँदो रहेछ के। अनि मलाई चाहिँ कतिपयहरू कुरा सुन्दाखेरि चाहिँ नि कस्तो लाग्छ भने त्यो कस्तो के अब चित्तै नबुझ्ने टाइपकोहरू लाग्छ कि कतिपय कुराहरू। तर पनि अब चित्त बुझाएर बस्नुपर्ने हुन्छ हो, त्यस्तै हो। अनि म चाहिँ विशेष गरेर साथीहरू मलाई झुन्डहरू मन पर्दैन, समूह समूह भएर त्यो यो गर्नु खासै म उयो लाग्दैन कि, म चाहिँ एक्लै रमाउने मान्छे हो। अनि आफूले आफूलाई स्ट्रङ बनाउँछु, तर कहिलेकाहीँ चाहिँ विदेश आएपछि चाहिँ ब्रेकडाउन हुँदो रहेछ साथीहरू, यो चाहिँ मैले फिल गरेको। अनि हुन्छ त्यस्तो धेरै हुन्छ, तर पनि अब आफूले आफैलाई चाहिँ मोटिभेट गर्ने हो कि। म चाहिँ मेरो दुःख पीडाहरू चाहिँ अरूलाई सुनाउनु पनि मन पर्दैन, किन सुनाउनु भन्ने खालको हुन्छ। तर कहिलेकाहीँ चाहिँ आफूसँग मन मिल्ने मान्छेहरूलाई सुनाइँदो रहेछ। त्यो चाहिँ यहीँनिर आएर मलाई त्यस्तो भयो कि ओ my God कस्तो भएको। अनि हाम्रो चाहिँ फेरि यो बाटो, यो चाहिँ मेन बाटो हो। अनि यो बाटोदेखि पारिपट्टि चाहिँ सबै मार्केटहरू छ, स्टोरहरू छ, मार्केटहरू छ होइन। अनि त्यहीँ त्यहीँ छ, यहीँ नजिकै छ, यहाँनिर होल फुड्स यहीँनिर छ, वालमार्ट यहीँनिर छ। अनि के भन्छ उयो बर्लिङटन यहीँनिर छ। अनि त्यसपछि के भन्छ बिजिएस यहीँनिर छ, नजिकै छ मार्केट त, हामी त टाढा जानै पर्दैन हो। यो चाहिँ मेन अब बाटो हो, यहाँनिर चाहिँ अलिकति बिजी हुन्छ गाडीहरू। अनि आइज है। आइज त। ए कराउँछ हौ, यत्रो फिस्टी छ कि। यता आइज। यसको चाहिँ नि सानो मान्छेको रिस कडा हुन्छ भन्छ, सानो कुकुरको पनि रिस चाहिँ कडा हुँदो रहेछ के, कम्तै उफ्रिँदैन हौ बाफारे। ल अब यतापट्टि हो, म चाहिँ यतापट्टि अब आफ्नो घरतिर आइसक्नु आँटेँ, आइसक्दैछु। ओ तल हो, एकदम राम्रो देखिएको छ। आज चाहिँ मैले म हिँड्ने ठाउँहरू, म मर्निङ वक इभिनिङ वक हिँड्ने ठाउँहरू चाहिँ मैले तपाईँहरूलाई देखाएको हो। अनि त्यस्तो अब म चाहिँ कहिलेकाहीँ एक्लै पनि निस्किदिन्छु, क्रिसा यहाँ आउट अफ यहाँदेखि चाहिँ बाहिर गएको बेला, अनि नत्र भएदेखि क्रिसा र म हुन्छौँ दुईजना। अनि हामी दुईजना चाहिँ प्रायः हुन्छौँ। अनि अरूहरू चाहिँ अब म मुड चलेको बेला, हिँड्न मन परेको बेला हिँड्नुहुन्छ। हामी चाहिँ प्रायः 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 हिँड्छौँ। पहिला मेरो कामहरू नहुँदाखेरि चाहिँ डेली जस्तो हिँडिन्थ्यो, अहिले चाहिँ अब छुट्टीको समयमा हिँड्छु अनि यसलाई लिएर हिँड्छु।
एकदमै खुसी लाग्छ। यहाँनिर जर्मन सेफर्ड छ क्या यो घरमा, कस्तो कराउँछ यसले, सुनेन के त्यो कराएको, सानो कराउँदैन अहिले त्यसलाई देखाउने यसले। अनि यस्तै छ साथीहरू, मेरो भिडियो हेरिदिँदै गर्नुहोस् होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। अनि त्यसपछि अब भने जस्तो भिडियोहरू नआउन सक्छ, तर पनि म हर कोसिस गर्नेछु, कतै घुम्न गएँ भने भिडियोहरू थोरै बनाएँ भने सेयर गर्नेछु तपाईँहरूलाई भन्दै आजको मेरो भिडियोबाट, भ्लगबाट चाहिँ बाई दिन्छु। तपाईँहरूको हरेक कुराहरू राम्रो होस् भनेर भन्न चाहन्छु। अहिलेलाई चाहिँ बाई बाई।